हेलो साथीहरू, नमस्ते। आज म चाहिँ काकासँग भैँसी धोएर आज हामी सब परिवारले भैँसीको दुध खान लागिरहेका छौँ। साथीहरू, हाम्रो काका चाहिँ मल सोर्न लागिरहनु भएको छ। हाम्रो यो दुईवटा चाहिँ भैँसी दुहुना रहेछ, एकदम छटपटिरहेको छ। ओ पारो आयो, पारो आयो। ल, त्यो अर्को भैँसीको चाहिँ अब हाम्रो काकाले दुध दुहुन लागिरहनु भएको छ। पारोले दुध एकापट्टि खाँदैछ भने काकाले चाहिँ अर्कोपट्टिबाट धुँदै हुनुहुन्छ। साथीहरू, यो चाहिँ हेरिरहेको छ, यसको पालो एकछिन आउँछ। भाइले चाहिँ सानो पारो फुकाल्दै हुनुहुन्छ, पनि बल गर्दैछ आफ्नो आमातिर जानलाई। साथीहरू, हेर्नु है त कसरी जान्छ त, सानो छ बाछो, 4-5 दिन भएर जन्मेको काकाले भन्दै हुनुहुन्थ्यो। हो हो हो, बिस्तारै हिँड्नु पर्यो, बिस्तारै हिँड्नु पर्यो। हेर्नु है साथीहरू, बिचरा सानो पारो बाबु जाँदै हुनुहुन्छ। ल गयो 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 गयो। हेर्नुहोस् न आफ्नो आमाको दुध खानलाई। ल सुरु भयो त यो अर्को भैँसी धुनलाई काका धुँदै हुनुहुन्छ। सानो पारोले चाहिँ उताबाट दुध खाँदै खाँदैछ। हेर्नु है साथीहरू, ल कस्तो मजाले खाएको है। साथीहरू, आजको मौसम पनि कति सफा छ है, हेर्नुहोस् त आकाशमा बादल। साथीहरू, यो चाहिँ अस्ति चैत वैशाखमा डढेलोले सबै डढेको रहेछ यो परको बाँसको झ्याक। साथीहरू, कति मजाले मानिरहेको है भैँसीले।
हेर्नुहोस् त साथीहरू, बच्चाले आफ्नो आमाको दुध कति मजाले खाएको। काकाले चाहिँ साथीहरू दुध दुहिसक्नुभयो अनि भाइले राख्दै हुनुहुन्छ। ल ल भाइले चाहिँ अघिको त्यो एक ठाउँ छ, अघि अर्को भैँसीको, अनि दुईटा दुनेरीमा दुध राख्दै हुनुहुन्छ। अब यो चाहिँ हामीले घर लगेर आज चाहिँ मजाले अर्गानिक भैँसीको दुध पिउने साथीहरू। भाइ चाहिँ दुनेरीमा दुध बोकेर हिँड्नुभयो। पोखाउनुहुन्छ है कान्छा, बिस्तारै हिँड्नुहोस्। ल कान्छा हिँड्नुभयो हिँड्नुभयो हिँड्नुभयो। दुध तात्ताकै साथीहरू यो चाहिँ हाम्रो ल अघिल्लोमा दुध तातिँदैछ। साथीहरू यो चाहिँ हाम्रो नयाँ पारोको त्यो भर्खरै जन्मेको भैँसीको दुध, अनि बिगौती भइसकेर पनि अलिकति बाक्लो बाक्लै रहेछ। अब यो हामी चाहिँ खान लागिरहेको छौँ। हेर्नुहोस् त अर्गानिक दुध कति मिठो। दुध हाम्रो काकीले दिँदै हुनुहुन्छ ल भान्जीलाई, ल काकीले चाख्दै हुनुहुन्छ, भान्जी पनि। ल सबैजना आउनु होला दुध खान चाहिँ। ल काकी सबै भाइ बहिनी अब हामी खान्छौँ साथीहरू। सबैले खाऊ न भन्दै हुनुहुन्छ साथीहरू काकाले चाहिँ। फेरि काका अर्को दुध तताउन लागिरहनु भएको छ। काकी पनि सबै आऊ है दुध खान भन्दै हुनुहुन्छ सबैजनालाई। कस्तो मिठो छ है साथीहरू यो अर्गानिक हाम्रो गाउँको भैँसीको दुध। सबैजना मिलेर खाँदैछौँ खुसी खुसी, एकदम मिठो अर्गानिक दुध खान पाउँदा। कतिपय बजारको दुधहरू किनेर खान्छौँ नि साथीहरू, तर त्योभन्दा यो आफ्नै गाउँमा आफ्नै भैँसी पालेर दुहेर ल्याएको दुध खाँदै हुनुहुन्छ एकदम मिठो तरिकाले साथीहरू। अब मलाई पनि खान मन लागिसक्यो। मिठो छ दुध भन्दैछु म चाहिँ साथीहरू सबैजनालाई, अनि खाँदै पनि छु। एकदम मिठो, सबैजनाले खाँदाखेरि कति रमाइलो है साथीहरू। काका काकी भान्जी भाइ बहिनी सबै मिलेर हामी चाहिँ दुध खाँदैछौँ। एकदम मिठो भइरहेछ साथीहरू, एकदम खुसी। यस्तो अर्गानिक दुध खान चाहनुहुन्छ भने चाहिँ मेरो काका काकीको घरमा गएर खान सक्नुहुन्छ साथीहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यस्तो अर्गानिक दुध चाहिँ हाम्रो काका काकीकोमा खान पाइन्छ साथीहरू। अहिले चाहिँ किन भन्दाखेरि अहिले हाम्रो काका काकीकोमा चाहिँ साथीहरू दुधैवटा भैँसी त्यो पारो जन्माइराखेको छ। काकाले पनि मिठो गर्दै खाँदै हुनुहुन्छ। सबैजनाले एकदम मिठो मिठो पनि छ साथीहरू। सबैजना आफ्नो आफ्नो तालमा होइन दुध खान एकदम तयार भइरहेका छौँ सबैजनाले। ल ओ my God, कुखुरा पनि दुध खान आउन खोजिरहेको छ। हेर्नुहोस् है साथीहरू, अर्ग्यानिक दुध खान त कुखुरा पनि आउँदो रहेछ होला नि होइन। कुखुरा पनि हाम्रो नजिक आउन लागिरहेको छ है त दुध खानलाई। काका चाहिँ अब दुधको कुराउनी कोट्याउँदै हुनुहुन्छ साथीहरू। त्यो चाहिँ काकाको सुगाले खुवाउने भन्दै हुनुहुन्छ। ल है साथीहरू, आज हामी चाहिँ यसरी नै रमायौँ, खुसी भयौँ, मिठो अर्ग्यानिक दुध खायौँ। आजको भिडियो चाहिँ यही अन्तिम गर्छौँ है त साथीहरू। ल बाई बाई।